हेलो सबैजनालाई welcome Krishna तामाङको युट्युब च्यानलमा हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले चाहिँ भिडियो चाहिँ स्टार्ट गरिराखेको छु मेरो आमाको माइती घरबाट गरिराखेको छु। हजुर हो, आज चाहिँ एकदम शीतल पनि छ, घाम पनि लागिरहेछ। अनि यहाँबाट चाहिँ हेर्नुहोस् त दिङ्ला बजार पनि देख्छ। अनि यहाँनिर पर्छ दिङ्ला बजार। अनि म चाहिँ आमा चाहिँ अहिले चाहिँ बिहानी भइराखेको छ। आमा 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 चाहिँ यहाँ माथि सुत्नुहुन्छ।
आमा त उँभो जानुभएको छ, छैन उँभो गाउँतिर डुल्नुलाई।
कता गाउँतिर गइसक्यो?
गइसक्नु भएको छ।
ए म त आमा छ भनेर आमा चाहिँ यहाँ सुत्नुहुन्थ्यो नि त, म सुते छोडेर हिँडेछ हौ हजुर। म आमा खोज्ने हिँड्छु, आमा यता गएको छ,
उँभो जानुभएको छ।
लु जाउँ त। म चाहिँ आमा खोज्नलाई लाग्दैछु, आउनुहोस् जाउँ। आमा त उठेर हिँडिहालेछ नि हौ, तपाईँको बिहानै पो उठेर हिँडेछ आमा। कता कता कराएको त सुनेको थिएँ मैले, तर हिँडेछ नि। के गर्दैछ हौ? अनि यहाँ चाहिँ यो चाहिँ कोपी अरे, सुँगुरलाई माथिबाट कहाँबाट किनेर लिएको अरे नि त। अनि पकाउनु ल्याएर आमा त जेठा छोरा आएको थियो, हिँडेछ नि हौ। यो भाले तपाईँहरूलाई फेरि देखाउनु पर्यो, हेर्नुहोस् न कत्रो भाले। हिजो त दुईटा जति त खाइयो नि सालेलाई। अनि यस्तै छ हाम्रो गाउँघरहरू चाहिँ। यो चाहिँ ब्रोइलर कुखुरा पालेको रहेछ। म भरे आमालाई खोजेर लिएर चाहिँ आमासँग यतातिर लाग्छु। हाम्रो आमा चाहिँ कहाँ गयो आज? म चाहिँ यस्तै छ गाउँघरतिर डुली घुमिराखेको छु। हजुर हो, तपाईँहरू के कस्तो छ, सन्चो सुबिस्ता के कसो छ? म चाहिँ सन्चै छु। अनि हेर्नुहोस् न अहिले त अब बर्खा बर्खा पनि लाग्यो, कान्छी यो झुन्डाउनु झुन्डाउनु। अनि हेर्नुहोस् न फुलहरू फुलिराखेछ। अनि यो चाहिँ हिजो पनि तपाईँहरूलाई मैले देखाएको थिएँ मेरो यो चाहिँ के बसायो माइला भाइको। म ब्याक क्यामेरा गर्छु है हस्। के पकाएको यो बुहारी? ए सिस्नु, के घरियो सिस्नु के अल्लो? यो चाहिँ सिस्नुको बान बसाउँदै रहेछ। मलाई पनि दिनु ल। कहाँ छ सिस्नु चाहिँ? है यहाँ हेर्नुहोस्, यी पातले सिस्नु देख्न सक्नुभयो? यो चाहिँ पातले सिस्नु हो। बुहारी कहाँबाट ल्याएको, किनेर कि?
किनेर।
ए लु पकाउनु है, म यतातिर आमा खोजेर ल्याउँछु ल। हस्। बुहारीले चाहिँ एकदम ठिक पारिसकेछ सिस्नुहरू पकाउनुलाई। अनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति राम्रो फुलहरू फुलिराखेको छ मेरो बुहारीको घरमा। यहाँ खोर्सानी छ। अनि यो चाहिँ रुख भ्यान्टा हो, भ्यान्टा होइन त? रुख भ्यान्टा रहेछ पो त, आज चाहिँ फलिरहेको छ त। ए यता पनि रहेछ नि त, थुप्रो पो रहेछ त रुख भ्यान्टा त। बर हो त्यो चाहिँ रुख भ्यान्टा हो। अनि यो डल्ले खोर्सानीहरू हो। यहाँ कुखुराको खोर छ। साह्रै रमाइलो पो छ त हजुर हो, एकदम। बाख्रा पनि रहेछ। अनि यो चाहिँ मेरो माइला भाइको घर हो। अहिले त गाउँघरमा पनि एकदम रमाइलो छ। यहाँ बिरालो सुतिरहेछ, देख्न सक्नुहुन्छ। यो पहिला एकैचोटि किनेको घर। अनि यो पल्लो घरमा चाहिँ यस्तो बुट्टाहरू भिन्दै पाराको बुट्टाहरू थियो क्या। अनि यसो पस्नु पर्यो। आलुहरू पनि रहेछ। अहिले त्यही त भित्र खानाहरू केही पकाउँदैन क्या, अहिले खानाहरू पकाउँदैन, त्यही बाहिरहरू खल्पीको अचारहरू रहेछ। अनि गाख्रीहरू छ। यताबाट निस्के देख्न सक्नुहुन्छ, हेर्नुहोस्। यहाँबाट निस्केपछि एक भिन्दै आनन्द आउँछ। यो चाहिँ रुख भेन्टा हो, यसरी फलिराखेछ।
यहाँ हेर्नुहोस् बाख्रा, सबै तिम्रै बाख्रा हो यो?
त्यो ठुलो खसी।
आमामामा, यो खसीमा आफ्नै हो?
त्यो त ठुलो छ नि, बयरको हो नि,
बयरको?
बयर हो नि त ठुलो खालको।
यसको नाम बयर? ल म तपाईँहरूलाई
बयर हो, यसको बाउ चाहिँ बयर हो, बयरको छोरा बयरै हुन्छ नि।
यो खसी चाहिँ बयर, बयर यसको बाबु, अनि बयरको बाबुको बयरै छोरा भयो।
बाबु
त्यो पल्लो चाहिँ आमा होइन?
त्यो पल्लो ठुलो
कति वर्ष भयो पालेको?
3-4 वर्ष होला मैले ल्याएको।
आफैले पालेको?
किनेर ल्याएको।
किनेर? कतिमा?
14,000।
अनि 3 वर्ष भयो। आमा,
यो चाहिँ अस्ति ल्याएको धरानबाट, उ त्यो दुईवटा, उ त्यो तिनवटा, उ त्यो माजाको।
यो तिनटा, यो माझाको, यो तिनटा।
बोकै बोका छ त्यो चाहिँ दुईवटा।
आमामा, अनि बेच्दा चाहिँ कतिमा बेच्ने यो बयरको छोरालाई चाहिँ?
30,000तिर जान्छ कि अब दसैँ छेको भने मागिरहेको छ कि उ त दसैँ छेको।
यो 30,000? ल राख्दै गर्नु, पछि म फोन गर्दै गर्छु है यो बयरको छोरालाई। यो चाहिँ बाख्रालाई घाँस हो, यी बाख्रालाई घाँस, यो चाहिँ टटनाहरू।
यो चाहिँ बच्चालाई
अनि बच्चालाई, यो चाहिँ बच्चालाई देख्नु सक्नुहुन्छ। हेर्नुहोस् सुँगुर, यहाँ सुँगुर पनि छ है। यो सुँगुर पालेको कति वर्ष भयो यसलाई पालेको?
यसलाई
वाक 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 गर्छ त। थुप्रै भयो।
7 महिनाको।
आमामा, 7 महिनामा यत्रो?
ठुलो
आमामा, ठुलो छ नि हौ। अहिले त हेर्नुहोस् त सुँगुरहरू पनि पाल्छ, दाउराहरू छ, एकदम रमाइलो पो छ त। ल म यो दाउरा कति वर्ष भयो राखेको?
अस्ति हुँदो राखेको, तर पुरानै दाउरा हो यो।
यो पुरानै? ए, म यता आमा खोजेर आउँछु, सिस्नु पकाउँदै गर्नु है माइली। ल म चाहिँ आमा खोज्नु जानु पर्यो। आमा चाहिँ कहाँ हरायो? खोकी लागिरहेछ, किनभने आमाले माथि नै आइज, कोठामा माथि सुतौँ भन्दै थियो। अनि गर्मी गर्मी जस्तो भयो, अनि बाहिर टोइलेटहरू जानु सजिलो हुन्छ नि त, अनि तलै सुत्ने भनेर चाहिँ भुइँमै सिकुवामा सुतेको थिएँ। अनि एकदम घाँटीहरू पनि पक्रे जस्तो आज सुतेकै छैन, अनि त्यस्तै छ। अनि म चाहिँ आमा खोजेर ल्याउँछु। अनि गाउँघर भिन्दै रमाइलो छ क्या हजुर, हेर्नुहोस् न आनन्द आउँछ क्या, सबै दुःख सुख बिर्सिन्छ। यो चाहिँ अङ्गरे फुल हो नि त, हेर्नुहोस् त कति राम्रो फुल छ। हेर्नुहोस् त यो फुल यसरी फुलेछ, यसलाई चाहिँ अङ्गरे फुलहरू भन्छ नि त। अनि यसरी फुलिराखेछ, ऊ माथिसम्म फुलेछ। ए ल मैले फुल देखाएँ तपाईँहरूलाई। हाम्रो आमा त बल्ल बल्ल मैले भेटेँ नि। यस्तो फुलहरू हेर्नु आउनु हुँदो रहेछ। एक बिहान आमा तपाईँ कहाँ जानुभएको बिहानै उठेर?
पर पुगेर त्यो अलैँचीहरू हेरेर आएको नि।
राम्रो यी देख्न सक्नुहुन्छ हाम्रो आमा चाहिँ एकदम बिहानै उठ्नुहुन्छ, यस्तो सुन्दर ठाउँ छ। अनि यो फुलतिर घुम्नुहुन्छ। हेर्नुहोस् त फुल अङ्गेरी हो, तर यो फुलै हो नि त। यी यस्तो राम्रो फुलिराखेको छ। अनि हाम्रो आमा चाहिँ यस्तै फुलहरू हेर्नुहुन्छ। अनि ठ्याक्क यतातिर हरियो हरियो परियो फुलहरू हेरेर चाहिँ रमाउनुहुन्छ। यी बिहानै उठेर कहाँ कुन गाउँ पुगेर आउनुभयो तपाईँ?
ऊ पर गएर तेर्सै
तेर्सै तेर्सो पर पुगेर आएको घर। हेर्नुहोस् न यो फुलहरू कति राम्रो। लु देख्नुभयो, यो चाहिँ अङ्गेरी फुल हो। सबै फुलेको छ, सबै फुलेको छ। भिन्दा आनन्द छ क्या। हेर्नुहोस् त लाली गुराँस जस्तै फुलेको छ त। यी सबैतिर फुलेको छ, हेर्नुहोस् न पर पाखैभरि फुलेको छ। यता माथि भित्रतिर। अनि यो फुलेको चाहिँ चिलाउने हो। अनि सायद हाम्रो आमा चाहिँ उहाँ गएर आउनु भएछ कि क्या जस्तो लाग्यो। म यतापट्टि ल्याउँछु है हजुर हो क्यामेरा। गाउँघर भनेको आनन्द आउँछ क्या हजुर हो।
हामीलाई अब पहिला आज हामी पहिला बसेको पुरानो गाउँहरू एकदम आनन्द, डाँडा काँडा खोला नाला झरनाहरू छ क्या, त्यता त हजुर कति राम्रो पो छ त। अनि त्यसै पनि मन भुल्छ, साग सिस्नो खायो, गुन्द्रुकहरू खायो, आलुहरू फल्छ, लसुनहरू फल्छ, अनि किचायो खायो, खाजा मकै भोटो मासु। आमा कता जाउँ जाउँ जाउँ, के टिपेर ल्याएको आउनु जाउँ।
अब घर जाउँ पतेन
पतेना खोजेर ल्याउनु भयो आमाले चाहिँ। आमा आउनु, मैले आमा खोजेर ल्याइसकेँ। मैले चाहिँ आमा उहीँ छ भनेर चाहिँ आमा आमा भनेको थिएँ। आमा चाहिँ अघि नै लौरो टेकेर हिँड्नु भइसक्यो। हाम्रो आमा तिम्रो पुगेर नि दह्रो हुनुहुन्छ, दह्रो हुनुहुन्छ। अझै यहाँ हाम्रो आमालाई रिस उठायो भने त अझै हामी जस्तो त तिनवटा चारवटा पो पछार्छ त। हाँसेको हेर न।
एउटाले काम पुऱ्याइदिन्छ।
के अरे आमा?
अब त सक्दैन एउटा पनि, आधाले नै।
रमाइलो त रमाइलो छ है आमा गाउँघर।
राम्रो त राम्रो छ नहेरो,
अनि मैले चाहिँ आमा खोजेर ल्याइसकेँ। जेठा छोरासँग बिहानै गएछ घुम्नु।
खानासाना हावापानी मिल्ने।
हावापानी मिल्ने। म तपाईँहरूलाई फेरि व्याख्या। यो तल्लो घर त कसको पो आमा
बोले मेरो कान्छी फुपूको घर।
घर? ए यो पर डाँडाहरू देखेको चाहिँ खाँदबारीहरू हो,
काँधबारी काँधबारी
सिद्धुवा लेगुवा के केहरू भन्छ। अनि यहाँदेखि आज राति चाहिँ झिलिमिली बत्ती बलेको कस्तो राम्रो देख्छ नि। ऊ के लिएर आउँदैछ त्यो माइला भाइ चाहिँ के लिएर आउँदैछ हेर्नु न। बाटोघाटो हिँड्दा पनि सबै घरमा पाइने ल्याउने कुराहरू, घरमा चाहिने कुराहरू चाहिँ सबै चाहिन्छ। यी के लिएको है तैँले?
जर्मनी सुँगुरलाई
जर्मनी सुँगुरलाई लिएको? मेरो भाइले चाहिँ जर्मनी सुँगुरलाई लिएर आएछ। जर्मनी खान्छ त्यसले?
घाँस हो, घाँस हो यो जर्मनी।
घाँस हो। कत्रो सुँगुर रहेछ अनि कत्रो खसी रहेछ त है तेरो त।
खसी छ, ठुलो छ सुँगुर।
ओ सुँगुर पनि ठुलो रहेछ नि हौ। यी दाजुभाइ तिन भाइमा दुई भाइ मात्रै छ, जेठा माइला। यो माइला जौले हो मेरो भाइहरू। यो चाहिँ तल्लो भाइ चाहिँ रामे हो, लच्छे भाइ चाहिँ खस्नुभयो। माथिल्लो जेठा दाजु, दाजुभाइ दुईटा मात्रै छ मेरो माइतीहरू। हात पछाडि लाएर हिँडिरहेछ। अनि त्यस्तै हो। ल आउनु आमा, तपाईँलाई मैले कहाँ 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 खोजेँ होइन, तपाईँलाई चाहिँ यतै रमाइलो लाग्छ के हो आमा?
ल ल ल, मलाई त यतै रमाइलो लाग्छ।
किन?
यो पल्लोपट्टि वन छ कि, हाम्रोमा पिउरा छ, काली छ, ए थुप्रो चरा चुरुङ्गीहरू कराउँछ।
अँ अँ
यता राम्रो भने यता ढुकुर कराउँछ,
ए ढुकुर पनि कराउँछ?
ढुकुर पनि कराउँछ। हाम्रोमा सबै चिज छ, राम्रो छ नै।
अँ
चिसो हावा पानी पलाएको, यत्रो रुखको फेदमा पानी पलाउँछ अनि खायो होइन, कति चिसो हुन्छ।
अँ अँ अँ
आइस बगस चाहिन्छ मधेसमा, हाम्रोमा चाहिँदैन।
अँ त्यो पनि हो, साँच्चै चिसो पानी हो।
पानी कति चिसो हुन्छ।
अँ आमाको गफ सुनिहाल्नुभयो। अहिले चाहिँ हामी आमा छोरी गफ गर्दै हिँड्दैछ।
यो माइला छोराको होइन,
यो माइला छोराको घर।
यो मेरो माइला छोराको।
अँ
अनि मेरो अलिकति उयो अलिक छेले यहाँ।
जाउँ। अँ हिजो पनि देखाएको म तपाईँहरूलाई। यो चाहिँ यसलाई के भन्छ अरे आमा? यो
यो ठोट्ने,
ठोट्ने होइन, रत्नौल होला,
यो ठोट्ने हौ, सानो खालको ठोट्ने।
साना खाले ठोट्ने रहेछ। यो चाहिँ वस्तुले पनि खान्छ, मान्छे मान्छेले पनि खान्छ।
यो सबै खान्छ। यो बाँसहरू छ, के लिची छ, अँगुर छ, सबै सबै छ।
अँ आमा सबै पो रहेछ त। यो चाहिँ के को रुख हो?
यो दाना अस्ति यहाँ नातिले झुकायो होला, 1 करोडको बेचेको पो त यो सानो हाँगामा।
अँ यो हाँगामा लो, यो चाहिँ
अस्ति यहाँ यो कान्छी फलेको
अमूल्य दाना है।
यो
उयोमा पुरानो दाना त रहेछ, अमूल्य दाना हो यो चाहिँ।
जेठोले अलिकति झुकायो होला, कतिमा बेच्यो भनेर के।
भन्दैछ हाम्रो आमाले चाहिँ। लु हिँड्नुहोस् आमा, तपाईँको के के चाहिँ यहाँ मन पर्छ र तपाईँ यहाँ बस्नुहुन्छ आज मलाई भन्नुहोस्।
यहाँ हाम्रोमा सबै मनपर्छ नै हो, के गर्नु, तकदिरमा छ भने रुखमा पैसा फल्छ हाम्रो।
सुनिहाल्नु
एक रुखमा कोही बेला त कहाँ करोडहरू पो फल्छ त।
सुनिहाल्नु हो त। अहिले त यो दानाहरू
अनि त्यही त
ल हिँड्नु, तपाईँ त खालि बिहानै पो हिँड्नु हुँदो रहेछ यार। खोजी र लिएको छु। माइलीले पातले सिस्नो पकाइराखेको छ त्यहाँ, अहिले लिएर आउँछ।
पछि
सिस्नो, पातले सिस्नो पकाइरहेको छ। धुपीको रुख बस्ने, बसौँ न त
बसिन्छ।
एकछिन, बसौँ न त।
भात पाकेको छैन होला,
पाकेको छैन अहिले, पाकेको छैन आमा।
बसौँ त।
लड्लाई बसौँ न, लड्लाई।
झुक्किएर लड्छ पनि पो।
अनि तपाईँ त अनि वल्लो घर पल्लो घर जाँदा अनि कुखुरा त दिनै खान्छ क्या, आमालाई त बुहारीले दिनै काटेर खुवाउँछ क्या, अनि पो झर्दैन रहेछ।
खुवाउँछ हौ कुखुरा त, कुखुरा राँगा, राँगा पनि खुवाउँछ, कोदोको ढिँडो खुवाउँछ, अनि के अरे मैदाको पनि खुवाउँछ।
ए राँगा पनि खुवाउँछ? ए अँ
खुवाएन भने त यहाँ छ नि लट्ठी।
त्यस्तो त होइन। ए तर त्यो लट्ठी त नदेखाउनु न हौ। ल बसौँ अब चाहिँ एकछिन बिसाउँ। अनि टिम्बुर, यो त प्यारेर टिम्बुर पो त है।
टिम्बुर हो। हजुर, सिस्नुसँग खानलाई।
यो चाहिँ हाम्रो बारीको प्यारेर टिम्बुर फलिसकेको,
हजुर, फल बजारमा पाउँछ।
यहाँ पतेनाले
यो पतेना लिएको।
पतेन।
अनि माइली बुहारीले चाहिँ यहाँ टिम्बुर चाहिँ सिस्नुसँग लाउनु। हाम्रो सिस्नु चाहिँ अघि पनि देखायो, उम्लिराखेको छ, पाकिरहेछ। अहिले एकछिन पर्खिनु होला, हामी के के हेर्दै जानु होला हाम्रो भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूलाई। अघिको उम्लिराखेको सिस्नो चाहिँ अब हाम्रो तयारी हुँदैछ। अब निकै बेर लाग्छ होला नि माइली यो पाक्नलाई। पाक्न आँटेको हेर्नु सक्नुहुन्छ। ल हाम्रो के अरे आमा,
यो घरको बुहारी नि एउटा जेठा छोराको 100 जना बुढी थियो अरे के यो घरको पहिला चापागाई मुक्ति प्रसादको बाजेको घर हो यो, बाजेले बनाएको।
यो घरको पहिले उतै बस्नु न परैबाट, फेरि अहिले नै 100 जना बुढी थियो भन्दा यतै नै कुट्ला जस्तै गरेर आउँछ। कति 100 जना त थिएन होला हौ आमा।
100 जना भन्थ्यो कि थियो अरे, त्यसो भन्थे।
हो, चापागाई मुक्ति परिषदको घर यो किन्नु भएको तपाईँहरूले।
मुक्ति प्रसाद। अनि को अरे
ए 100 जना बुढी थियो भन्छ यहाँ झोकेर आउँछ।
ए
यो त किट होला, माटो त होइन होला।
यो कति लानु भनेर भत्काउनु खोजेछ कि नसकेको देखेन।
माटो त्यो भगवानलाई
त्यो भगवान्ले कति
गणेश
गणेश।
माटो होइन, किट होला।
मान्छेले लानु ल के।
यो त बहुमूल्य भइहाल्छ नि। यो अब 1980 भन्दा पहिला बनाएको राखेको यो चिज 100 वर्षभन्दा बेसी भयो।
अनि
यो काठको हो त।
काठको होइन किटको फलम हो कि किट हो।
किट हो, किट, माटो पनि होइन यो। 100 वर्षभन्दा बेसी भइसक्यो।
भनेपछि त भयो भयो, यस्तै छ।
अनि त्यो हामीले किनेर पछि अलिक ढिलो आयो नि त, मान्छेले लानु भनेर कति उब्काउनुलाई हेर न, त्यहाँ त्यसकै गएको छ
है ल सुनिहाल्नु हो।
त्यस्तो।
ल।
यस्तै छ हाम्रो भैँसीहरू छ यता, खेतालो पातहरू चाहिँ मकै गोडेर आउँदैछ।
लु खाना खान जाउँ हौ। बहिनी
ल ल अब पसौँ।
आउँदै कुन
ल ल ल आमा पसौँ। हाम्रो खाना पकाउने चुलो चाहिँ यही हो। यी हाम्रो खाना चाहिँ रेडी भइसक्यो। सिस्नु पनि यहाँ छ। अनि भात कुकरमा त्यो चाहिँ के हो? सिम्की अचार। तिम्रै छ माया के छ बिचरा। अनि यस्तै छ हाम्रो खानादाना चाहिँ। अब यहाँबाट लगेर चाहिँ हामी भित्र खान्छौँ। हजुर हो। आज चाहिँ हाम्रो खाना चाहिँ के के छ आमा?
आज सिस्नु अनि एक दुई पिस मासु जस्तो पनि लाग्छ, कोपी अनि यो लट्टेको साग भन्छ होइन, अनि यो सिन्की गुन्द्रुक मिठो हुन्छ होला।
कोपी अनि गुन्द्रुक मिठो हुन्छ नि आमा।
अनि यो पानी छ यहाँ, वाटर पनि भन्छ, पानी भन्छ, यस्तै छ है खाना।
सिस्नु खानु त आमा कतिको मिठो छ।
सिस्नु पर्खाइ त
मिठो रहेछ।
अनि आमालाई चाहिँ एकदम सिस्नु मिठो भयो।
मिठो।
हाम्रो बिहानको खाना हो यो चाहिँ। अनि मेरो खाना चाहिँ त्यहाँ छ, अलिक भिडियो खिच्ने मान्छे भएन र। अनि हाम्रो जेठा दाजु चाहिँ यहाँ खाँदैछ। अनि दाजु सिस्नु कस्तो भयो तपाईँलाई?
एकदम मिठो, बेस्ट, एकदम
मिठो छ? तानी हेर्नु त। मिठो छ?
एकदम।
एकदम मिठो छ, किनभने यहाँको अर्ग्यानिक सागसब्जी खानाहरू हुन्छ। अनि हाम्रो कान्छीलाई सिस्नु कस्तो लाग्यो? कान्छी नन्दालाई?
सिस्नु एकदम गुड छ, सधैँभरि यस्तो मिले त।
भाउजूलाई तपाईँलाई कस्तो लाग्यो?
मलाई त त्यो पेरेर लगाएको त झन् पिलित्तै चिप्लियो।
पेरेरे टिम्बुर। पेरेरे टिम्बुर पनि छ सिस्नुमा। यहाँ छ पेरेरे टिम्बुर चाहिँ यहाँ बटुकामा छ। यो चाहिँ पेरेरे टिम्बुर हो, सबैले लगाइसक्यो।
म त नखाने होइन, बाबा यति नखाने।
अनि सिस्नु छ, भातहरू छ, अनि यस्तै छ आज बिहानको हाम्रो खानाहरू चाहिँ दाजुले खाइसक्नु आँट्नुभयो। अनि मेरो चाहिँ यहाँ छ खानाहरू, सागहरू यी देख्न सक्नुहुन्छ। आमाको यहाँ छ, अनि खाँदैछ।
मेरो यहाँ छ, खाँदैछु।
अब चाहिँ हामी बसेर खान्छौँ।
के आएकोमा राख्छ।
10 मुठा। ए अब म पनि खान थालेँ। यो चाहिँ सिस्नो हो।
यो पर राईले आफैले रोपेको घुरेनको 20 रुपियाँ मुठा यत्रो यत्रो।
साँच्चै कस्तो मिठो रहेछ हौ,
मैले यस्तो मिठो खाएको छैन गुन्द्रुक।
80ले दिन्छ मुठा।
मिठो छ।
लु भयो,
अनि अब चाहिँ म खाना खान थालेँ।
लु भएन,
हाम्रो भिडियो के कस्तो लाग्छ,
भएन
कुकुरलाई
हाम्रो गाउँघरको पहाडको भयो मलाई सिस्नु। ओइ भयो नलाउनु,
लु भइहाल्यो भात।
सिस्नु धेरै खाइयो, अब सबै पुग्यो।
अरू के ल्याउनु?
कान्जी भात खाने भयो।
अहिलेलाई चाहिँ एकदम मिठो छ।
फुपूहरू भात खाँदैन।
अब अहिले चाहिँ हामी खाना खाँदैछौँ। हजुर हो। के सुत्नु पसेको आमा?
अब सुत्नु पसेको।
अहिले त सुत्दैन होला हौ।
यहाँ मेरो घर हेर्न आउन।
आउँदैछु त हौ आमा।
यो मेरो उहिलेको घर, यस्तो जोर जोर सालको खम्बाहरू हो यिनीहरू।
यो चाहिँ सालको जोरखाम्बा भन्छ।
जोर खम्बा, यो जोर्नी दाल यिनीहरू।
यो
यो कोठा उहिलेको, यो कोठाहरू।
यो
यो नि यहाँ आगो फुकेको धुवाँ मेरो घरको, यहाँबाट दुलो माथि धुरीमा पुग्नेछ। यो दुलो हो मेरो धुवाँ जाने।
ए यो त अहिले त त्यो के जति धरानतिर बनाउने जस्तो पो रहेछ त।
यो त दुलो माथि बुइकालमा जाने के काठ मोक्छ भनेर बनाएको। अनि उहिलेको यी मेरो ताँबे गाग्री, यो मेरो ठेका भैँसीको दुध मै घर घुर घर घुर पार्ने यो हो।
यो ठेका आमामा खोइ मन्दनी,
यसलाई मन्दनी भन्छ। ऊ मन्दनी त्यहाँ यो मन्दनी हो होइन, यो मन्दनी यो ठेकामा मै पार्ने।
यो चाहिँ मन्दनी। ल यहाँ चाहिँ मन्दनी रहेछ। आमाको त होइन के के पो रहेछ त।
थुप्रो छ त। यी मेरो धुपौरो हो यो। यी यहाँ फुलहरू छ।
अनि
यो मेरो यी उहिले उहिलेको यी काँसे थाल लोटाहरू, यो मेरो यी यो सब यो करुवा भन्छ।
यो त करुवा भन्छ नि आमा। यो
यसमा तेलभरि लायो भने 3 दिनसम्म बत्ती बल्छ। यो मेरो बत्ती भरपुरे करुवा हो।
त भोजपुरे करुवा भन्दैन र आमा।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 थुप्रो छ। अनि यो थालहरू हो, यो सबै उहिलेको। यहाँ हेर्नु नि मेरो सर, यस्तो काठको अहिलेको घरमा हुन्छ, एक एक बित्ताको फरकमा छ।
उहिले हुँदैन।
अन्त रहेछ त हो आमा उहिले उहिलेको।
यी जर्जर खाम फाम
ल आमाको भाँडाकुँडा पनि देखाएँ। यहाँ हेर्नुहोस्, बटुकाहरू घोप्टाइराखेको छ।
थुप्रो छ,
यो बटुकाहरू, काँसे थालहरू सबै देखाइराखेको छ।
सबै छ। अब यहाँ आउ त उँभो तलमाथि जाउँ।
तलमाथि पनि
यो मेरो अहिलेको त्यो सिमेन्टको भर्याङभन्दा बलियो छ है यो। हेर्नु न यहाँ।
यो बिस्तारै हिँड्नु न हौ आमा, ड्याङ्की ड्याङ भातलाई जस्तै हिँड्छ त
के त भएको छ यो, कति वर्ष भइसक्यो।
यो। आमा पराएको भन्दा राम्रो रहेछ
यो सालको भर्याङ हो मेरो।
यो। लो हेर्नुहोस् है हजुर, हाम्रो आमाको घरहरू, मेरो माइती घरहरू। आमामा यो चाहिँ कोठा।
यो कोठा,
के हो यो चामल चाहिँ बेच्नु राखेको कि आमा?
यो म चामल एकैचोटि ल्याउँछु के, 40-50 बोरा ल्याएर थुपारिदियो, कुखुरालाई पनि सुँगुरलाई पनि मान्छेलाई पनि सबैले हुन्छ होइन।
चामल
मलाई ठिक ठिकै ल्याउनु झ्याउ लाग्छ।
हत्तरे उहिलेको मान्छेहरू त हत्तरे।
ए
यो उता पनि कोठा हो आमा?
यो उता कोठा होइन, यहाँ त केटाकेटीहरूले कोही खसालाहरू के के राख्छ है।
के राखेछ यहाँ चाहिँ? ए हो रहेछ, खसेलाहरू रहेछ।
यो भुइँकालमा जाने भर्याङ। यो
यो घर त पहिला
300 मुरी धान राख्थ्यो हौ यहाँ भुइँकाल।
यहाँ माथि यो घर चाहिँ
300 मुरी। यस्तो पो त यो भुइँकाल यहाँबाट यस्तोहरू छ।
यो तौको भुइँकाल। लो भुइँकालमा पनि कोठा छ, हेर्नुहोस् त। यहाँ पनि रहेछ मन्दानी त आमा,
मन्दानी छ नि, अनि भैँसी 10-11वटासम्म पाल्थ्यो अनि।
भैँसी तेरिका। लु उँभो चाहिँ भुइँकाल।
अन्त यो भुइँकाल हो।
आमा
अनि यसोबाट जान्छ यो कोठा, यो पल्लोपट्टि कोठा।
यो भुइँकाल, यो माथिबाटको चाहिँ भुइँकाल भन्छ नि आमा।
भुइँकाल
ल आमाको भुइँकालहरू देख्नुहोस्। ए कोदोहरू पो सुकाइरहेको रहेछ त।
हेर्नु त, कोदो छ नि, कुटेकै छैन।
यो चाहिँ हेर्नुहोस् त, कोदोहरू कुटेकै रहेनछ, यसरी सुकाइराखेको छ कोदोहरू। अनि यो च्यादर लाछ, यता भकारीहरू रहेछ, धानहरू रहेछ। यो चाहिँ पहिलाको फेरि च्यादर घर पनि भनेर चाहिँ नामहरू चलेको घर होइन आमा?
यो च्यादर घर भनेपछि चिठी जहीँबाट पनि आउँथ्यो कि।
फेरि
यो पनि मेरो कोठै हो।
आमा कुन कोठामा सुत्छ?
म यता सुत्छु,
यो चाहिँ को सुत्छ?
यता त्यो सानो,
ए सानो दाजु सुत्दो रहेछ, यता कोठा रहेछ। आमा चाहिँ
यता एउटा कोठा छ, यो एउटा कोठा उताको, त्यहाँ एउटा कोठा छ।
यता एउटा कोठा। ए यहाँ रहेछ दैलो, एउटा कोठा रहेछ।
म चाहिँ यता सुत्छु, यता भिडियो बनाएको, म त यता सुत्छु।
कता सुत्नुहुन्छ तपाईँ चाहिँ? ए तपाईँ त यता पो सुत्नुहुन्छ? ए यता पो सुत्नुहुन्छ तपाईँ त?
म चाहिँ यहाँ सुत्छु है। ए मेरो कोठा यही हो।
ए आमाको कोठा त
मेरो कोठा यही हो, म सुत्ने यही हो। यता दही, यी मेरो कान्छा छोराको फोटो यहाँ छ, बुहारीको छ, कान्छा छोरा खसीको फोटो मात्रै छ।
हेर्नुहोस् त, यहाँ बुहारीको छ। अब
अनि
त्यस्तै हो नि आमाको यो बेडरुम।
यो मेरो, यो यहाँ नातिनीहरू कुन कुन सुत्छ।
होइन कसको को सुत्दै थियो? अनि ढोक्दै पैसाको रहेछ कि ढोक्दै गोजीमा लाउँछ। उयो चाहिँ हाम्रो के अरे बाबा र आमाको फोटो हो, हाम्रो मेरो बाबु हो।
यो मेरो बुढोको फोटो, यो मेरो बुढो खसेको थुप्रो वर्ष भइसक्यो, बाबा खसेको 17-18 वर्ष भयो।
उहिले भयो, बाबा खसेको त थुप्रो हो।
बुढो यहीँ छ, बुढी यहाँ छ।
आमाको चाहिँ बेडरुम पङ्खा पनि छ, यो आमाको दराज।
मेरो पङ्खा
अनि के त्यो उयो बुट चाहिँ आमाले लाउँछ
यो मैले होइन हौ, नातिनीको, यो ठुली नातिनीको हो।
खै? ए यो चाहिँ ए ल राख्नु दे, म त के आमाले लाउँछ कि भनेर।
यो नातिनीको बुट। यो हेर्नु न, यी यहाँ कपाल आजकलको केटाकेटीहरू त यो कपाल गरेन, कता यता तन्काउँछ अरे भन्छ।
यहाँ राखेको छ।
ल राख्दिनँ आमा। हाम्रो आमाको बेडरुम चाहिँ यहाँ छ। भन कतिवटा कुकुर छ हौ भन, अनि तिनवटा पो छ। भातै दिन्छ यिनीहरूलाई नि, सानो दाजुले भात दिँदैछ।
भातै दिन्छ नि तिनवटा घरकै।
घरकै कुकुर हो? अँ
यो वल्लो छेउको छ नि,
ऊ त्यो अँ
यो वल्लो छेउको चाहिँ अब भात खाएर बजार जान्छ।
कुन चाहिँ?
यो वल्लो छ नि यहाँ, ठुलो चाहिँ उता गाउँतिर जान्छ, यो रातो चाहिँ यता बजार जान्छ, कालो चाहिँ घर रुङ्ने।
त्यो ठुलो चाहिँ? अँ कालो। किन यिनीहरूको ड्युटी कि सल्लाह गरेको के गर?
आफ्नो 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 ड्युटी छ।
आफ्नो आफ्नो ड्युटी। अनि त्यो चाहिँ बजार गएर भरे कतिखेर आउँछ?
बेलुका 5 बजेतिर आउँछ।
अर्को चाहिँ गाउँ डुलेर
त्यो 3:30तिर आउँछ। त्यो
3:30तिर। यो कालो चाहिँ रिसाउँदैन नि यिनीहरू, ढिलो आयो भने हो के?
रिसाउँदैन रिसाउँदैन रिसाउँदैन। हो,
कुखुरा मेरो भाइले के अरे
अब हेर्नु, अब यो गइहाल्छ, हेर्नुहोस् न अहिले एकछिन पछाडि।
हो के?
गइहाल्छ।
यसले चाहिँ बजार जान्छ भन्दैछ भाइले चाहिँ। यो तिनवटा कुकुर छ यहाँ घरमा चाहिँ, अनि यो कालो चाहिँ घर रुङ्ने अरे, उयो चाहिँ गाउँ डुल्नु जान्छ अरे, यो चाहिँ भात खाएपछि बजार जान्छ अरे।
बजार
बिरालो पनि आउँदैछ पर।
बजार बिरालो त 5वटा छ नि, 5वटा छ
5वटा। अनि यिनीहरू पनि यहीँ बस्छ?
यहीँ,
आम्मा,
5वटा छ।
5वटा बिरालो, 3टा कुकुर।
कुकुर जाँदैन जाँदैन जाँदैन,
बिरालोहरू त बजार जाँदैन होला नि त? जाँदैन? मुसाहरू मार्छ कि मार्दैन तिनीहरू?
मार्छ मार्छ।
मार्छ। तिनीहरूलाई भात दिनु पर्दैन होला नि त।
मासुहरू खान्छ नि मुसाको,
मुसाको मासुहरू खान्छ अरे। यो चाहिँ यहाँ भात खाएर साँच्चै नै सुतिसक्यो। ऊ त्यो चाहिँ त्यहाँ चाट्दैछ अगाडि नै, क्या यो पनि चाट्दैछ।
वन भाले पनि कराउँदैछ त्यो।
कहाँ?
यहाँनिर
यो वनमा? अँ राति पनि बास्दा रहेछ हौ।
यहीँ बस्छ, हो
ए हो त रहेछ साँच्चै नै।
यहीँ बास गर्छ त।
अँ कराउँदै बास्दैछ हौ। किकिरी क्या पो भन्दैछ त। ऊ ऊ
हो त्यहीँ आयो किन? ए।
अहिले चाहिँ हामी के गरेछौँ अरे आमा?
अहिले हामी खानासाना खाएर घरभित्र यो ठुलो मूल घरमा खाना खाएर अहिले चाहिँ यहाँ मतन भन्छ नानी, यहाँ मतनमा शीतलहरू तापेर सबैजना ठुली छोरी बुहारीहरू भदैनीहरू यहाँको मेरो नाता नातिनीहरू सबै भएर यहाँ खर्केर बसिराखेको छौँ होइन।
अँ
शीतल तापेर बसिराखेको छ खानाको भित्र खाएर।
अँ
अनि कस्तो लाग्यो नानी यसरी यो मतनतिर सबैजना बसेर भेडा खर्केको जस्तो खर्किराखेको छौँ। राम्रो लाग्यो भने गुड भनेर एक लाइक सबैले ठोकिदिनु ल।
लाइक अनि सब्सक्राइबहरू सबैलाई।
सब्सक्राइबहरू बिर्सिहाल्छु के, सब्सक्राइबहरू पनि गरिदिनु ल।
कराईमा त अघि तिउन पकाएको हो कराई।
पकायो सब्सक्राइब अरे कोही त्यस्तै आउँछ त अनि सब्सक्राइब।
सिस्नुको हात दाँतमा चाहिँ के अझै।
सिस्नु सिस्नु लटेको साग अनि के के हो के के हो त्यस्तै हो नानी, के गर्नु।
अँ
अनि मन पर्यो भने एक लाइक दुई लाइक गोट्ट गन्ती ठोकिदिनु ल। बुढी मान्छेको घर कस्तो लाग्यो, छोराछोरीहरूसँग बसेर साग सिस्नु खाएर ढिँडो खाएर ड्याममा भइराखेको आनन्द छ।
अँ अँ
मलाई चाहिँ त्यस्तो छ। अब छोराछोरी भदैनी बुहारीहरूलाई चाहिँ कस्तो लाग्छ, यो बुढीले भात दिएन पो भन्छ कि।
भन्दैन। एकदम मिठो भयो सबैजनालाई। अनि हामी चाहिँ बिहानको खाना खाएर चाहिँ भैँसी कराइरहेछ हौ नानी हो, पानी मागे कि गरिरहेछ। बिहानको खाना खाएर चाहिँ हामी चाहिँ यहाँ पालीमा शीतल तापेर बसेको छु। हाम्रो मेरो आमाको घरहरू के कस्तो लाग्यो, हाम्रो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला।
बसिराखेको छ।
अनि हामी कुनै फेरि हामी न्यू न्यू भिडियो लिएर आउने नै छु तपाईँहरूको लागि। आजको लागि चाहिँ यतिमै, किनभने अब हामी पनि खाना खाएर आराम गर्नु पर्यो। आजको भिडियो चाहिँ यतिमै अन्त गर्न चाहन्छु। Love you all. कस्तो लाग्यो? म फेरि तपाईँहरूलाई न्यू भिडियोहरू लिएर आउने नै छु।
अहिले चाहिँ हाम्रो भैँसीहरू पनि करायो, खाना दाना पानीहरू पनि दिनुपर्छ बिचरा, हामीले मात्रै खाएर हुँदैन। ऊ हेर्नुहोस् न कस्तो कराइरहेछ हाम्रो भैँसीहरू, ऊ त्यहाँ छ हेर्नुहोस्, देख्नुभयो त्यहाँ एउटा माउरो अनि ल ल कस्तो मागिरहेछ। त्यही भएर यतिमै अन्त गर्न चाहन्छु होइन आमा, आजको हाम्रो भिडियो चाहिँ होइन।
यतिमै सबैलाई राम्रो लागेर उ गर्यो भने एक लाइक सबैले ठोकिदिनु नानी।
आमाले चाहिँ ठोकिदिनु लाइक
पाडा कराइराखेको छ, माउ कराइराखेको छ, कुखुरा छ आँगनभरि हगेर छेरेर छैन। पाडको ठाउँ यस्तै हो नानी, के गर्नु र। बाख्रा पनि पेटे टेटे भन्छ, उता भैँसी कराउँछ, ऊ पाडा कराइराखेको छ। यो ऊ हेर्नु न, भाका फेरि फेरि रुनु मन जस्तो पो लाग्छ मलाई त यसरी भैँसी कराउँदा भने।
होइन अहिले त नरुनु न आमा, नरुनु, अहिले त नरुनु।
यसको मासु खानु पाउँदा त हाँस उठ्छ।
फेरि हेर न के भन्छ आमा र आमाले रमाइलो गर्नुहुँदैछ। त्यस्तै हो, आजलाई चाहिँ हाम्रो भिडियो यति अन्तमा। सबैजनालाई bye bye, love you all.
Bye bye.
फेरि New blog लिएर आउनेछु। हस्,